नमस्कार, हजुरको यो गर्दनको नसा च्यापिएर चाहिँ हात दुख्ने, झमझमाउने, सोल्डर ब्लेडको भाग पनि दुख्ने छ भने यो व्यायाम गर्न सक्नुहुन्छ। सर्वप्रथम देब्रे हातको दुखाइ छ भने देब्रे हात यसरी चाहिँ आफ्नो कुर्सीमा समात्नुहोस्। यसरी समातिसक्नु भइसकेपछि आफ्नो कुमलाई अलिकति तलतिर ड्रप गर्नुहोस् र दाहिने हातले यसरी टाउकोलाई दायाँतिर धकेल्नुहोस्। हजुरलाई मजाको स्ट्रेचिङको महसुस मिल्छ। त्यो पोइन्टमा होल्ड गर्नुहोस् र टाउकोले यसरी तलतिर घुमाएर यसरी हेर्नुहोस्। अझ हजुरलाई मजाको स्ट्रेचिङको महसुस मिल्छ। त्यो पोइन्टमा 5 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 र ब्याक टु नर्मल। यसलाई 10 to 15 times गर्न सक्नुहुन्छ। दोस्रो चाहिँ हजुरको मिडियन नर्भको चाहिँ व्यायाम के गर्नुहोस्, हजुरको यो रिस्ट छ, रिस्टलाई चाहिँ यसरी यो पोजिसनमा यसरी राख्नुहोस् र कुमलाई हल्का तलतिर ड्रप गर्नुहोस् र रिस्टलाई यसरी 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 पछाडितिर घुमाउनुहोस्। घुमाइसक्नु भइसकेपछि हातलाई मजाले पछाडितिर लानुहोस्। यो पोइन्टमा हजुरलाई मजाको स्ट्रेचिङको महसुस मिल्छ। त्यो पोइन्टमा हजुरले चाहिँ होल्ड गर्नुपर्ने हुन्छ र के गर्नुहोस् भने टाउको हजुरको देब्रेतिर लग्दा यही पोजिसनमा राख्नुहोस्, दायाँतिर लग्दा हात चाहिँ सिधा गर्नुहोस् है। देब्रेतिर हात आफूतिर तान्नुहोस्, दायाँतिर लग्दा टाउको हात सिधा गर्नुहोस्। देब्रेमा हात आफूतिर तान्नुहोस्, दायाँ लग्दा हात सिधा गर्नुहोस् है। 15 देखि 20 चोटि गर्नुहोला। अब रेडियल नर्भको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीले चाहिँ यो पोजिसनमा हातलाई, रिस्टलाई यो पोजिसनमा यसरी राख्नुहोस्। यसरी राख्नु भइसकेपछि कुमलाई हल्का ड्रप गर्नुहोस् र हल्का यसरी पछाडितिर लानुहोस् है। हल्का यसरी पछाडितिर लानुहोस्। यसरी लगिसक्नु भइसकेपछि के गर्नुहोस् भन्दाखेरि देब्रेतिर लाँदा यही पोजिसनमा राख्नुहोस् होइन, टाउको दायाँतिर लग्दा हात सिधा, देब्रे फेरि हात यसरी आफूतिर तान्नुहोस्, दायाँ लग्दा सिधा है। फेरि देब्रे टाउको लग्दाखेरि देब्रेतिर लग्दा हात यसरी यो पोजिसनमा राख्नुहोस् र दायाँ लग्दा हात सिधा। यसलाई पनि 10 देखि 15 चोटि। ल लास्टमा चाहिँ अल्नार नर्भको लागि के गर्नुहोस्, हजुरले केही सामान उठाएको जस्तो यसरी प्लेट उठाउनु भएको जस्तो यो पोजिसनमा यसरी राख्नुहोस् र के गर्नु, टाउको यसरी देब्रे टाउको यसरी औँलातिर लानुहोस् र सिधा गर्नुहोस् है। अब म हजुरलाई बताउँछु, यो गर्नुहोस् र दायाँतिर लग्दा चाहिँ हात यो गर्नुहोस्, देब्रेतिर लग्दा यो पोजिसनमा यसरी लानुहोस्, दायाँतिर लग्दा हात चाहिँ यसरी सिधा गर्नुहोस्। यो चाहिँ 15 देखि 20 चोटि गर्नु पर्यो है। हजुर यसरी लानुहोस् है। फेरि 15 देखि 20 चोटि यसरी यसरी लानुहोस् र हात यसरी तलतिर तन्काउनुहोस्। यसलाई चाहिँ 10 देखि 15 चोटि गर्नुहोला। यो व्यायामहरू हजुरले बिहान बेलुका चाहिँ दिनको 3 चोटि, दिउँसो तीनचोटिसम्म प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियो मन परेमा सधैँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।